अट्याकिङमा र यहाँ पुस भएको छ। रेफ्री समय लिँदै र सिट्ठी बजाएका थिएनन्, त्यसका कारण खेल जारी रह्यो र यो थ्रो इन भुटानको लागि।
देख्न सक्छौँ रिप्लेमा यहाँ यो इन्टरसेप्सन थियो बलमा र दुवै टिमका खेलाडीहरूले फाउल भएको अनुमान गरिरहेका थिए, तर बल प्लेड अन नै थियो। र यसैबीच यहाँ सुनिल बल सेन्टर सर्कलमा।
2016मा भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुदमा कोच राजु काजी शाक्यको प्रशिक्षणमा नेपाल अन्डर 23 ले स्वर्ण पदक हासिल गरेको थियो। र यहाँ बल अगाडि बढाउने क्रममा छेन्चो ग्याल्सेन पुल भएको बताउँदैछन् रेफ्रीलाई र कार्ड दिनको लागि आग्रह गर्दैछन्। नेपालको डिफेन्सलाई भुटानद्वारा खेलको दोस्रो हाफको सुरुवाती दौरमै केही प्रेसर भने आइसकेको छ। खेलमा पहिला अग्रता लिएको नेपाल।
देख्न सक्छौँ रिप्लेमा यहाँ छेन्चो ग्याल्सेन बल अगाडि बढाउन चाहन्थे, विक्रम लामाले क्लिप गरिदिए बल। यो इन्टेन्सनल सम्भवतः थिएन, तथापि अट्याकिङ मोमेन्टम ब्रेक भएको थियो र फाउल दिएको छ र फ्री किक लिन आएका छन् दावा छिरिङ विङ्गर भुटानका लागि यहाँ फ्री किक लिन आउँदैछ।
लिथलै देखिरहेको छ यहाँ।
एक्रोब्याटिक क्लियरेन्स त्यहाँ विकास खवासको बल चेज गर्दै अभिषेक रिजाल, तर बल बाहिर जान पुगेको छ र थ्रोइङको अवसर भुटानलाई।
यी दुई टिम नेपाल र भुटानले यसअघि 13 खेल खेलिसकेका छन् भने नेपालले 13 खेलमा जित हासिल गर्न सफल भइरहेको छ। र आजको कुरा गर्ने हो भने भुटान निकै नै डिटरमाइन्ड देखिन्छ र चेन्चोको कमब्याक इक्वलाइजर गोलले भुटानलाई निकै नै कन्फिडेन्स पनि दिलाएको छ खेलमा।
अवश्य पनि यो U23 team रहेको छ दुवै टिमको र यो फर्मेट केही फरक रहनेछ। युवा खेलाडीहरूको प्रभुत्व टिममा, सिनियर टिमको रिजल्ट, सिनियर टिमको स्ट्याट्स हामीले केही अगाडि पढ्यौँ, head to head stats. Abhishek Rijal त्यहाँ मितेन थ्रु बल दिने प्रयास त्यहाँ तेज तामाङलाई, तर केही हेभी पास सो अवस्थामा र यो राम्रो अवसर खेर गएको छ नेपाली टिमको लागि।
गोलकिपर ग्याल्सेन ज्याङपो गोल किक लिने क्रममा बल क्लियर गर्न सकेनन्। बल खतराबाट अहिलेको लागि टरेको छ नेपालको लागि। तेज तामाङ आफ्नो टिममेटलाई बल पास गर्दै ब्याक टु तेज तामाङ, नेपाल काउन्टरमा।
र यो पासको प्रयास थियो त्यहाँ सम्भवतः तेज तामाङको बालगोपाल महर्जन त्यति कम्फर्टेबल देखिँदैनन्। रिप्लेमा देख्न सक्छौँ अभिषेक रिजाललाई क्लिप गरिएको थियो, फ्री किकको अवसर नेपाली टिमको लागि। र विक्रम लामा एकजना एक्सपर्ट फ्री किक टेकर रहेका छन्।
निकै नै प्रमिसिङ पोजिसनबाट फ्री किक लिँदैछ नेपालले र यो बल हेडरमा त आएको थियो नेपालको, तर दिशा दिन सकेनन्। कन्ट्याक्ट भने बलसँग अवश्य थियो त्यहाँ। निकै नै महत्त्वपूर्ण मौका गुमाएको छ यहाँ नेपालले।
तथापि कर्नर किकको अवसर नेपाली टिमको लागि फ्लिक भएको थियो त्यहाँ भुटानी डिफेन्डरको टाउकोमा र अवसर यो नेपाली टिमको लागि। होम सपोर्ट ब्याकग्राउन्डमा कर्नर किक यहाँ र मिक्चेन तामाङ कर्नर किक लिँदै मिक्चेनको क्रस यहाँ फार पोस्टमा अझै पनि अवसर छ, तर ग्याल्सेन जाङपोले कम्फर्टेबली बललाई लिइदिए त्यहाँ। देख्न सक्छौँ रिप्लेमा रेडी थिए त्यहाँ सुमन अर्याल बललाई एक्जिक्युट गर्न। यसैबीच यहाँ अट्याकको पालो भुटानको, तर छिटै नै अट्याक टुटेको छ त्यहाँ। बलमा अहिले नेपाल रहेको छ, नेपाली टिम। सुमन अर्याल।
दोस्रो हाफमा भुटान एउटा डिफ्रेन्ट टिम जस्तो देखिरहेको छ अभिनव। काउन्टर अट्याक्स र एउटा निकै नै राम्रो पासिङको साथ भुटानले सेकेन्ड हाफको सुरुवाती दौरदेखि नै आफ्नो अपोनेन्ट नेपाललाई प्रेसरमा राख्न सफल र हामी सरप्राइज हुने छैनौँ यदि यहाँ भुटानको तर्फबाट गोल थपिन्छ भने पनि।
अवश्य पनि नेपाली टिमले पहिलो गोल गरेपछि दोस्रो गोल गर्न सफल भुटानी टिम राम्रो मोमेन्टममा रहेको छ, सो चिजलाई क्यारी आउट गरिरहेको छ सेकेन्ड हाफ। यसैबीच यहाँ लामो बल, सुनिल बल,
गोल! सुनिल बल नेपालको लागि खेलको 53औं मिनटमा निकै नै शानदार हेडर। यहाँ नेपालले खेलमा फेरि अग्रता लिन सफल। दर्शकको जोस देखेर थाहा पाउँछौँ हामी कतिको महत्त्वपूर्ण छ यो गोल नेपालको लागि। नेपाल टुर्नामेन्टमा जुन बेला नेपाललाई मौका चाहिएको थियो त्यो बेला नेपालका खेलाडीहरू उठेर अगाडि आउन सफल। निकै नै शानदार गोल, गोलकिपरलाई बिट गर्दै यहाँ
सुनिल बल यहाँ इतिहासमा नाम लेखाउन सक्छन् आफ्नो देशको यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण गोल गर्दै। देख्न सक्छौँ रिप्लेमा यो निकै नै राम्रो क्रस थियो, तारिफमय क्रस त्यहाँ। अघिल्लो खेलका पनि गोल स्कोरर सुनिल बल यस खेलमा पनि गोल गर्न सफल त्यहाँ येलो कार्ड पाएका छन् त्यहाँ यस सेलिब्रेसनको लागि। बालगोपाल महर्जन एक्स्ट्रा कसियस देखिएका छन् त्यहाँ। अब यो अवसर नेपाललाई इतिहासमा नाम लेखाउने पुनः एकपल्ट।
अवश्य पनि, र यसको साथ दर्शकको उत्साह पनि बढिसकेको छ र यहाँ हामी थ्रोइन को अवसर देख्न सक्छौँ, माफ गर्नुहोला फ्री किकको अवसर देख्न सक्छौँ भुटानको लागि। भुटानले अब कुनै अवसर छोड्ने छैन, हरेक अवसरमा प्रयास हुनेछ भुटानको। लङ बल थियो नेपालको डिफेन्सभित्र।
यो देख्न सक्छौँ रिप्लेमा सुनिल बलको राम्रो हेडर थियो, बुलेट हेडर, राम्रो टाइमिङ। किनले तेन्जिङको मिस्टेक त्यहाँ, उनको गल्तीको भरपूर फाइदा उठाउँदै नेपाली मिडफिल्डर सुनिल बल। कम्बिनेसन प्ले राम्रो देखिएको छ, कन्फिडेन्ट फुटबल राइट साइडबाट सुनिल बल ब्रेक थ्रु यहाँ अभिषेक रिजाल 1 versus 1 को अवस्थामा र गोलकिपर ग्याल्सेन जाङपोले निकै नै राम्रो गोलकिपिङ देखाए त्यहाँ। देख्न सक्छौँ रिप्लेमा यो हेडर थियो गोलको लागि, उत्कृष्ट हेडर। आफ्नो कम हाइटको बावजुद सुनिल बलले निकै नै राम्रो गोल गर्न सफल हेडरबाट।
हरेकचोटि नेपालले कर्नर लिन्छ, कुनै थ्रोइन लिन्छ भुटानको गोल पोस्टतिर, नेपालको अडियन्स स्पेक्टेटर निकै नै उत्साहित देखिन्छन् र यहाँ लङ थ्रो नेपालको लागि विकास खवासको।
लामो बल त्यहाँ बक्समा फ्लिक हेडरको प्रयास, फ्री किक एक्टिभिटी देखे त्यहाँ रेफ्रीले बक्समा। दर्शकहरू अझ बढी उत्साहित देख्न सक्छौँ रिप्लेमा यो गोल थियो सुनिल बलको लिपिङ हेडर। उनी पुरै कन्फिडेन्ट थिए त्यहाँ,
आजका रेफ्री राहुल कुमार गुप्ता।
पुरै कन्फिडेन्ट थिए त्यहाँ सुनिल बल र कन्फिडेन्स पे अफ भएको छ। यसैबीच यहाँ लामो हेडर सुनिल बल इन्टरसेप्ट गर्दै त्यहाँ खेलको 55औं मिनटमा। यसैबीच बल अगाडि लाने प्रयास त्यहाँ नेपाली फरवर्डको, केही समस्या देख्न सक्छौँ त्यहाँ भुटानी डिफेन्डरमा।
अब यतिखेर आएर नेपालले एउटा राम्रो